फास्ट ट्र्याक अर्थात् काठमाडौँ तराई मधेस द्रुत मार्ग नेपालको राष्ट्रिय गौरवको सडक आयोजना हो। 72.5 किलोमिटर लम्बाइको यो एक्सप्रेसवेमा 120 किलोमिटर प्रति घण्टा स्पिड लिमिट रहनेछ। 1 घण्टा 2 मिनेटमा काठमाडौँबाट निजगढ पुग्न सकिने यो निर्माणाधीन सडक आयोजना सारा नेपालीले निकै चासोका साथ हेरिएको आयोजना पनि हो। नेपाली सेनाको निर्माण व्यवस्थापनमा अघि बढाइएको यो एक्सप्रेसवे निर्माण सम्पन्नतासँगै काठमाडौँ उपत्यका र तराई मधेसलाई जोड्ने सबैभन्दा छोटो मार्गको काम गर्नेछ। आर्थिक वर्ष 2073-74बाट निर्माण थालिएको यो आयोजना थपिएको समयअनुसार 2081 सालमा सक्ने लक्ष्यका साथ अघि बढिरहेको छ। विभिन्न कारणहरूले यो आयोजनाको काम प्रभावित भएको भए पनि पछिल्लो समय यस आयोजनाले राम्रो गति लिएको पाइन्छ। यो सडक आयोजना विभिन्न भौगोलिक रूपले जटिल क्षेत्रहरू भएर अघि बढ्ने भएकाले यसको निर्माण पनि निकै चुनौतीपूर्ण मानिएको छ। आयोजनाको सबैभन्दा चुनौतीपूर्ण निर्माणको रूपमा हेरिएका सुरुङ मार्गहरू र अग्ला अग्ला पुलहरूको निर्माण पनि थालिएकाले अब आयोजना निर्माणाधीन समयमा सकिने सम्भावना प्रबल रहेको देखिन्छ। आज यो भिडियो मार्फत यस आयोजनाको काठमाडौँदेखि निजगढसम्मै सम्पूर्ण इलाकाहरू तपाईहरूमाझ राख्दै चर्चा गर्नेछौँ। यो भिडियोलाई लाइक अनि च्यानललाई बेल आइकन सहित सब्सक्राइब गरेर साथ दिन हार्दिक अनुरोध गर्दछु। यस आयोजनाको मुख्य क्षेत्रहरू खोकना इलाका, मखुबेसी इलाका, सिस्नेरी इलाका, महादेव डाँडा, धेन्द्रे डाँडा, लेन डाँडा, रानीसेरा, बुदुने इलाका, राजदमार इलाका, बागदेव इलाका र निजगढ इलाका गरेर सम्पूर्ण क्षेत्रकै भिडियो तपाईहरूमाझ राख्नेछौँ। वर्तमान समयमा यस आयोजनाको तीनवटा सुरुङ मार्गहरूको काम पनि धमाधम जारी छ। आवश्यक ठाउँमा रिटेन्सन वाल बनाउने, फिलिङ गर्ने, कल्भर्ट तथा लिङ्क रोडहरू बनाउने, विभिन्न आवश्यक परीक्षणहरू सम्पन्न गर्ने लगायतका कामहरू पनि जारी छन्। नेपाल सरकारले फास्ट ट्र्याक निर्माणको जिम्मा नेपाली सेनालाई दिने निर्णय 2074 साल वैशाख 21 गते गरेको थियो। यो सडक नेपाली सेनाले हिँडेर काठमाडौँबाट तराई मधेस जान आउन प्रयोग गर्ने गरेको धेरै पुरानो रुटमा नै बनिरहेको बताइएको छ। डिपिआर अनुसार 175 अर्ब अनुमानित लागत रहेको यो काठमाडौँ तराई मधेस द्रुत मार्गलाई दक्षिण एसियाकै उदाहरणीय स्टेट अफ आर्ट सिभिल कन्स्ट्रक्सनको रूपमा तयार पार्ने लक्ष्य लिइएको छ। यो आयोजनाको शिलान्यास तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 2074 साल जेठ 14 गते बाराको निजगढमा गर्नुभएको थियो। यो एक्सप्रेसवेमा तीनवटा डाँडालाई पार गर्नका लागि दुई दुई लेनको सुरुङ मार्ग बन्नेछ। अर्थात् महादेव डाँडा, देउन्द्रे र लेन डाँडामा दुई दुई लेनको गरेर 4 लेनको सुरुङ मार्ग बन्नेछ। यी तीनवटा सुरुङ मार्गको लम्बाइ 6.415 किलोमिटरको रहेको छ, जुन यो एक्सप्रेसवेको कुल लम्बाइको 8.85% हो। प्रत्येक सुरुङ मार्गहरू 9.5 मिटर चौडाइ र 5.5 मिटर उचाइका रहनेछन्। महादेव डाँडा सुरुङ मार्ग 3.355 किलोमिटर लम्बाइको अनि देउन्द्रे सुरुङ मार्ग 1.632 किलोमिटर लम्बाइको र लेन डाँडा सुरुङ मार्ग 1.43 किलोमिटर लम्बाइको रहनेछ। महादेव डाँडा महाभारत पर्वत श्रृङ्खलामा पर्दछ भने देउन्द्रे र लेन डाँडा शिवालिक क्षेत्रमा पर्दछन्। तीनवटा सुरुङ मार्ग निर्माणको लागि दुईवटा प्याकेजमा ठेक्का गरिएको छ। पहिलो प्याकेज अन्तर्गत महादेव डाँडामा बन्ने सुरुङ मार्गका लागि चाइना स्टेट इन्जिनियरिङ कर्पोरेसनसँग 21 अर्ब 61 करोड रुपैयाँमा सम्झौता भएको छ भने दोस्रो प्याकेज अन्तर्गत देउन्द्रे र लेन डाँडामा बन्ने सुरुङ मार्गको लागि 28 अर्ब 53 करोड रुपैयाँमा पोलीचङ्दा ग्रुपको पोलीचङ्दा इन्जिनियरिङसँग सम्झौता भएको छ। 4 लेनको बन्ने यो द्रुत मार्ग पहाडी क्षेत्रमा 25 मिटर चौडाइको र समथर क्षेत्रमा 27 मिटर चौडाइको रहनेछ। यस आयोजनामा 87वटा पुलहरूको निर्माण हुनेछ, जसको कुल लम्बाइ 10.6 किलोमिटर हुन आउँछ र यो फास्ट्र्याकको लम्बाइको 14.62% हो। 87वटा मध्ये 16वटा पुलहरू विशेष दक्षता र प्रविधि चाहिने खालका पुलहरू हुनेछन्, जुन 80 मिटर उचाइसम्मका र कर्भ आकारका पनि हुनेछन्।
सवारी आवागमन सहजताका लागि फास्ट ट्र्याक र मुख्य हाइवेहरू जोडिने ठाउँमा इन्टरचेन्जको निर्माण हुनेछ। खोकना, बुदुने र निजगढमा गरेर 3वटा इन्टरचेन्जको निर्माण हुनेछ, जसमध्ये निजगढमा ट्रम्पेट इन्टरचेन्जको डिजाइन गरिएको छ। फास्ट ट्र्याक बुदुनेमा मदन भण्डारी हाइवे र निजगढमा महेन्द्र हाइवेसँग जोडिन्छ। यस द्रुत मार्गमा 3वटा टोल प्लाजाहरू बन्नेछन्। टोल प्लाजा रहने ठाउँमा प्रशासनिक भवन र शौचालय पनि रहनेछ। निजगढ, बुदुने र खोकनामा टोल प्लाजाहरू रहनेछन्। खोकना र निजगढको टोल प्लाजा 7-7 लेनको र बुदुनेमा रहने टोल प्लाजा 5 लेनको बन्नेछ। निजगढदेखि बुदुनेसम्म या बुदुनेदेखि निजगढसम्म यात्रा गर्दा साना गाडीहरू जस्तै कार, साना बस र ट्रकहरूले 300 रुपैयाँ, मध्यम खालका गाडीहरूले 600 रुपैयाँ र ठुला सवारी साधनहरूले 800 रुपैयाँ तिर्नुपर्नेछ। त्यसैगरी बुदुनेदेखि खोकनासम्म ओहोरदोहोर गर्ने साना गाडीहरूले 600, मध्यम खालका गाडीहरूले 1300 र ठुला गाडीहरूले 1800 रुपैयाँ तिर्नुपर्नेछ भने निजगढदेखि काठमाडौँसम्मै ओहोरदोहोर गर्ने साना गाडीहरूले प्रति ट्रिपको 900, मध्यम खालका गाडीहरूले 1900 र ठुला गाडीहरूले 2600 रुपैयाँ तिर्नुपर्नेछ। यस द्रुत मार्गको विभिन्न ठाउँमा 5वटा गाडी गुड्ने अन्डरपास, 12वटा पैदल यात्रीहरूका लागि अन्डरपास, एउटा पैदल यात्रीहरूका लागि ओभरपास र 4वटा गाडी गुड्ने ओभरपास पनि बन्नेछन्। दुवै प्याकेज अन्तर्गतका सुरुङ मार्ग निर्माणका लागि ठेक्का पाएका कम्पनीहरूले 42 महिनाभित्र निर्माण सक्नुपर्ने गरी EPC मोडलमा सम्झौतामा हस्ताक्षर भएको थियो। 42 महिनाको समयसीमामध्ये 6 महिना DPR बनाउन र 36 महिना निर्माणको लागि छुट्याइएको थियो। अहिलेसम्म सुरुङ मार्गको कार्य प्रगति राम्रो रहेकाले आयोजना समयमै सकिने दावी गरिएको छ। यो सडक आयोजनाको हालसम्मको भौतिक प्रगति 16.9% र वित्तीय प्रगति 15.31% पुगेको जनाइएको छ। यो आयोजना हालसम्मकै नेपालले बनाएको जटिलतम र उच्च प्रविधि चाहिने आयोजना हो। 72.5 किलोमिटर लम्बाइको यो द्रुत मार्गले काठमाडौँ उपत्यकालाई निजगढ नजिक पूर्व पश्चिम महेन्द्र राजमार्गसँग जोड्नेछ। एसियन हाइवे स्ट्यान्डर्डको बन्ने यो फास्ट ट्र्याकमा समथर क्षेत्रमा 120 किलोमिटर प्रति घण्टा र भिरालो क्षेत्रमा 60 किलोमिटर प्रति घण्टाको स्पिड लिमिट रहनेछ र करिब 1 घण्टा 2 मिनेटमा यसलाई आरपार गर्न सकिनेछ। विभिन्न सेवा सुविधाहरूमा पहुँच बढाउँदै ग्रामीण क्षेत्रको शिक्षा, स्वास्थ्य, रोजगारीका विषयहरूलाई पनि सहज बनाउने भएकाले गरिबी निवारणमा पनि सहयोगी हुने विश्वास गरिएको छ। यसले काठमाडौँ उपत्यकालाई तराई मधेससँग जोड्ने सबैभन्दा छोटो बाटो उपलब्ध गराउनेछ। उपत्यका भित्रिन र बाहिरिन सबैभन्दा सुरक्षित र विश्वसनीय रुटको काम गर्नेछ। इन्धन खपतमा पनि मितव्ययी हुने विश्वास गरिएको छ। आयात निर्यातलाई सहज बनाउनेछ। गुणस्तरीय सडक भएकाले गाडीहरूको घिसावट तथा मर्मत खर्चमा कमी ल्याउनेछ। उत्तर दक्षिण मार्गको रूपमा काम गर्दै भारत र चीनबीचको व्यापारमा पनि सहयोगी हुने विश्वास गरिएको छ।